दयालु देवा सुहृदा भवन्तः प्रणम्य पादौ भवतां सुभौतौ। याचे प्रभो मे दशमग्रवित्तं राम प्रसादो लघु बालकोऽहम्। आज म हजुरका अगाडि एक धनाढ्य व्यक्तिको प्रेरणादायक एक कथा हजुरका समक्ष लिएर आएको छु। धेरै धनी व्यक्ति हुनुहुन्थ्यो उहाँ, एउटा छोरा हुनुहुन्थ्यो उहाँको। अब उमेर बित्दै गयो, 60 70 80 वर्षको भइयो। अब उहाँले एक दिन के सोच्नु भएछ भन्दाखेरिमा, अब मैले के सोचेँ भने हजुरको आफ्ना छोरालाई सम्झाउन भनेर कोसिस गर्नुभएको रहेछ। के भन्नुभएको रहेछ भन्दाखेरिमा, बाबु अब मेरो उमेर धेरै भइरहेको छ, म धेरै दिन यहाँ बच्न सक्दिनँ। अब तिमीले मलाई के गर्नु पर्यो भन्दाखेरिमा, मेरो मृत्यु भएपछि मलाई साह्रै माया लागेको मेरा जुराबहरू छन्, यी पुराना जुराबहरू, यिनी मोजा तिमीले मलाई मर्ने बेला मरिभएपछि तिमीले यिनी लगाइदिनु है भनेर आफ्ना छोरालाई भने। त्यहाँ तिनलाई के छोराले के सोचे भने, होइन बुबाले के भन्नुभएको यस्तो भनेर मनमा राखे। परन्तु बुबा बित्नुभयो। अन्तिममा सबै मान्छेहरू सबै आउनुभयो, सबै कुरा भयो। त्यहाँबाट उहाँका साथी पनि हुनुहुन्थ्यो जो बुबा, त्यो उहाँ बुबाका साथीले के भन्नुभयो भन्दाखेरिमा, होइन छोराले के भनेर राखे कुरा भन्दा, होइन अरू जे भए पनि यो हजुरको यो के अरे यो बुबाको एउटा पत्र मलाई पहिले दिए भ्याउनु दिनुभएको थियो। त्यसमा के लेखिएको थियो भन्दाखेरिमा, अब जस्तै मेरो मृत्यु भयो भने मलाई तिनी जुरा मोजा जरुर लगाइदिनु है भनेर आफ्ना साथीलाई पनि भन्नुभएको रहेछ। त्यसपछि त्यहाँ आएर भन्नुभयो, एक पत्र दिँदै तस के भन्नुभयो भने, होइन जे भए पनि यिनी जुराब त लगाइदिनै पर्छ भनेर उहाँका सबैले भन्दाखेरिमा हाम्रा पण्डित अरू अन्य उहाँका जो विज्ञहरूले के भन्नुभयो भन्दाखेरिमा, होइन किनभने हामीहरूले यो संसार भूमिमा लैजाँदाखेरिमा मृत्यु भइसकेपछि हामीहरूले कुनै तिनी लुगाहरू हामीहरूले केही पनि लगाउन सक्दैनौँ। यहाँमा त के छ भन्दाखेरिमा 3.5 हातको कपडा सेतो कपडाले बेरेर त्यसमा गोजो पनि हुँदैन, बिना गोजोकोले त्यसलाई बाँधेर त्यस्तो किसिमले लैजाने एक परम्परा छ। हामीहरूले त्यस्तो किसिमको जुराब हामीले यहाँ लगाएर हामीहरूले त्यसो गर्न मिल्दैन भनेर गाउँका ती छिमेकीहरूले भने। परन्तु उहाँ मान्दै मानेनन् छोराहरूले। होइन के गर्ने हो भन्दा पण्डितजीलाई सोद्धा यो शास्त्रले हाम्रो यस्तो वचन दिन्न, हामीहरूले त्यस्तो गर्नु मिल्दैन भनेर भने। त्यहाँबाट लास्टमा के भयो भन्दाखेरिमा त्यो लुगा दिने कुरो भएन, जुराब पनि लगाउने कुरो भएन। त्यहाँ उनले त्यो वकिलले उनलाई छोरालाई एक ज्ञान दिए। के भनेर दिए भन्दाखेरिमा, होइन बाबु यो तिमीलाई उदाहरण दिनका लागि यस्तो गरेको हो भनेर भने। तिनी थिम के रहेछ भन्दाखेरिमा, र ठुला ठुला तिनी यिनका तिनी कारखानाहरू, कारहरू, अन्य बङ्गलाहरू सबै कुरा सम्पत्ति भएका व्यक्ति रहेछन्। तिनी व्यक्तिले के भने भन्दाखेरिमा, होइन यो छोरो मेरो एउटै छ, म मेरो मृत्यु भयो, अब कसो कसो होला मृत्यु भएपछि, अब यो छोराले के गर्छ के गर्दैन, अब गरिबलाई सताएर केही पैसा कमाउँछ कि भनेर मैले के देखाउन चाहेको भन्दाखेरिमा, मरेपछि एक फटेको मोजा पनि हामी लगाएर जान पाउँदैनौँ। किन भन्दाखेरिमा हामीहरू थियौँ त अब जन्मदाखेरि हामी त्यसै आइयो, मर्दाखेरि पनि त्यसै जाने हो, रोएरै आइयो, अरूलाई रुवाएर गइन्छ। अब संसारमा यहाँ भनेको यस्तै हो। हाम्रा कार बङ्गलाहरू जति जग्गा जमिन छन् त्यसले हामीलाई केही दिने कुरा छैन। हामीले धर्म कर्म गरेको चिज हामी स्वर्गमा जान्छ, अन्य चिज हामी थियौँ जान्न भनेर यहाँ पछि सम्झाउनु भयो। छोराले पछि सम्झे। किन भन्दाखेरिमा अब बाबुले आफ्ना छोरालाई किनभने त्यसो सम्झाएको अर्थ भने, बाबु हामी तिमी लोभ गर्ने हो भने हामी तिमी यहाँ के के छ सबै कुरा छ, त्यो हामीले स्वर्ग हामीले लिएर आएको पनि होइन, लैजाने पनि होइन, जति हुन्छ हामीहरूले यहीँ राख्ने हो, गरिबलाई उद्धार गर्ने।
हो, अरूलाई दिने हो, परन्तु हामीहरूले केही पनि हामी मरेपछि लान सक्दैनौँ। जति सकिन्छ परोपकार पुण्याय पापाय परपीडनम भनिएको छ। पुराणमा पनि लेखिएको छ, अष्टादश पुराणेषु व्यासस्य वचनद्वयं परोपकार पुण्याय पापाय परपीडनम भनेर भनिएको छ। के छ भन्दाखेरि पुरा पुराणमा, वेदमा, शास्त्रमा दुईटा कुरा लेखिएको छ। परोपकार गर्नु नै पुण्य हो भने अर्कालाई दुःख दिनु पाप हो भनेर शास्त्रमा लेखिएको छ। त्यसो भएर हे बाबु, बुढी वकिलले के भने भन्दाखेरिमा तिनी बुबाका साथी थिए, तिनले भने बुबाको यो लक्ष्य के थियो भन्दाखेरिमा म मेरो मृत्यु भएपछि पनि यहाँ कमसेकम अरूलाई कसै बाबुले नसताओस्, परेसान नगरोस्, सम्पत्ति धेरै छ, नराम्रो काम नगरोस् भनेर त्यस्तो किसिमले सम्झाउनका लागि मैले तिमीलाई यो मजाको यो उदाहरण दिएको हो भनेर उहाँले सम्झाएपछि उहाँले मान्नुभयो। अब कुरा के छ भन्दाखेरिमा हजुरले सम्झाउनु भयो होला। हेर्नुहोस्, जति कमाए पनि जति जे गरे पनि वास्तवमा स्वर्गमा लैजाने भनेको राम्रो कर्म हो। राम्रो कर्म भनेको माथि स्वर्गमा जान्छ। अब नराम्रो कर्म भनेको यहाँ हजुरका अगाडि प्रत्यक्ष भर्खरै यही गाली दिइन्छ, नराम्रो उसले दुईटा शब्द अर्काले भन्यो भने पनि त्यो हामी नरकमा छौँ भनेर सम्झे हुन्छ। जति पनि राम्रा कुरा गरिन्छ तिनी सबै स्वर्गमा गएको भन्ने कुरा पनि हामीलाई थाहा पाइन्छ। यहाँ पनि यो उदाहरण हजुरलाई दिन्छु। हेर्नु, एउटा कुरो के छ भन्दाखेरिमा हेर्नु, स्वर्गबाट आएका मान्छेको लक्षण र नरकबाट आएका मान्छेको लक्षण पनि म हजुरलाई दिन चाहन्छु। अब स्वर्गबाट आएकाको लक्षण के हुन्छ जरा सुन्नुहोस्। अब यसै परिप्रेक्ष्यमा एक दृष्टान्त दिएर हजुरलाई बताउँदैछु। स्वर्गस्थितानामिह जीवलोके चत्वारि चिह्नानि वसन्ति देहे, दानं प्रसङ्गं मधुरा च वाणी देवार्चनं ब्राह्मण तर्पणं च। यो स्वर्गबाट आएका व्यक्तिको लक्षण हो। अब के भन्छ भन्दाखेरिमा स्वर्गस्थितानामिह जीवलोके चत्वारि चिह्नानि वसन्ति देहे। स्वर्गबाट आएका व्यक्तिका चारवटा लक्षणहरू हुन्छन्। के हुन्छन् भन्दाखेरि हजुरले यो सोच्नुहोस्, मैले भन्नु पर्दैन। दानं प्रसङ्गं मधुरा च वाणी, दान दिने प्रवृत्ति, राम्रो हाँसेर कुरा गर्ने, प्रेमसित बोल्ने, मधुरा च वाणी, देवार्चनम देवताको पूजा गर्ने, अन्य अतिथिजनलाई सेवा गर्ने छ भने त्यो स्वर्गबाट आएको हो भन्ने हामीले बुझ्छौँ। अब हामी नरकबाट आएको हो भनेर जान्ने कसरी भन्दाखेरि हेर्नु, मैले बोलेको होइन, एक श्लोकले भन्छ। शास्त्रमा के लेखिएको छ सुन्नुहोस्। अत्यन्त कोप कटुका च वाणी दरिद्रता च स्वजने सुवैरम नीच प्रसङ्ग कुलहीन सेवा नरस्य चिह्नं नरकगतानां भनेर भनिएको छ। अब नरकबाट आएका व्यक्तिको लक्षण कस्तो हुन्छ भन्दाखेरि अत्यन्त कोप कटुका च वाणी, सबैसित रिसाउने, कहिले त्यो मुखमा हाँसो देख्न पाइँदैन, नराम्रो वाणी बोल्ने। कति नराम्रो वाणी बोल्ने हो भन्ने हो भने जस्तै कि भर्खरै पिट्छ कि झेरे बोल्ने, कटुका च वाणी। दरिद्रता छ, भगवान्ले मलाई केही दिएन, के हो र यस्तै हो भनेर नराम्रा कपडा लाउने, यताउति त्यसै हिँड्ने, भगवान्लाई स्याबासी नदिने, भगवान्लाई गाली दिने। कटुका दरिद्रता च स्वजने सुवैर, आफ्ना मान्छेसित हमेसा मित्रभाव नराखेर बैरी शत्रुपना गर्ने त्यस्तो भावना राख्छ भने त्यो नरकबाट आएको लक्षण हो भनेर शास्त्रमा बताइएको छ। त्यस्तै मैले यहाँ हजुरलाई के सम्झाउन बताएको भन्दाखेरिमा वकिलले सम्झाएछन्, बाबु तिमीले राम्रो कर्म गर, राम्रो कर्म गरेर जनतालाई सेवा गर्यौ भने तिमी स्वर्गमा जान्छौ, यदि नराम्रो काम गर्यौ भने तिमी नरकमा जानेछौ भनेर त्यो इच्छापत्र जाहेर दिएको हो। अब हजुरले सम्झनु भयो होला, मैले दुईटा शब्द यहाँ पर राखेको। ओम शान्ति शान्ति शान्ति, सुशान्तिर्भवतु।